दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा। यदि तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला। धरानका मेयर हर्क साम्पाङ पार्टी खोल्ने भन्दै राति नै काठमाडौँ आइपुगेका छन्। जेनजी आन्दोलनपछि आफू प्रधानमन्त्री बन्नुपर्ने भन्दै हर्क साम्पाङ काठमाडौँ आएका थिए। तर त्यो समयमा हर्क साम्पाङलाई प्रधानमन्त्री नबनाउने जेनजीहरूले निर्णय गरेपछि उनी फेरि फर्किएर धरान गएका थिए। धरान पुगेर आफूलाई प्रधानमन्त्री बन्न सहयोग नगरेको भन्दै हर्क साम्पाङले काठमाडौँका मेयर बालेन शाहप्रति आक्रोश व्यक्त गर्दै फेसबुकमा धेरै स्ट्याटसहरू पनि हालेका थिए। बालेन शाहतर्फ लक्षित गर्दै हर्क साम्पाङले बालेनलाई विदेशी एजेन्टसम्म भनेका थिए। काठमाडौँ आएका हर्क साम्पाङ भन्छन्, विचारले मात्र देश बन्दैन, विचारसँगै औजार चाहिन्छ। पत्रकारसँगको कुराकानीमा हर्क साम्पाङ भन्छन्, आकाश जत्रो मन छ मेरो, जहाँ पुरा ब्रह्माण्ड अटाउन सक्छ। त्यसैले म सबैलाई समेट्न चाहन्छु, तर हामीले मात्र चाहेर नहुने रहेछ। आफ्नो पार्टीमा पत्रकार, कर्मचारी र शिक्षकलाई कुनै पनि स्थान नभएको स्पष्ट पार्दै पत्रकार, कर्मचारी र शिक्षक देशको एक अभिन्न अङ्ग भएको हुँदा यी पेसामा भएका व्यक्तिहरू कुनै पनि पार्टी या भातृ सङ्गठनमा जोडिएको हुन नहुने उनी बताउँछन्। देश बनाउन चाहने सम्पूर्ण व्यक्तिले एमाले, काङ्ग्रेस, माओवादी, रासोपा भन्दै नबसेर सबैजना एक ठाउँमा आउन पर्छ। भविष्यमा के हुन्छ कसैलाई थाहा नभएको, तर आफू र आफ्नो सहयोगीहरूले देश बनाउन पसिना बगाउनु पर्छ भन्ने धारणा रहेको हर्क साम्पाङ बताउँछन्। नेपालमा अहिले भएका पार्टीहरू र अब खुल्ने नयाँ पार्टीभन्दा आफ्नो श्रम संस्कृति पार्टी अलग रहेको पनि उनको दाबी रहेको छ। काठमाडौँका मेयर बालेन शाहतिर लक्षित गर्दै हर्क साम्पाङ भन्छन्, देश बनाउन म जोसँग पनि मिल्न तयार छु। देश बनाउन र देश बचाउने कुरामा हाम्रो मन आकाशको जस्तो विशाल हुनुपर्छ। बालेनले पनि पार्टी खोल्ने तयारीमा हुनुहुन्छ भन्ने प्रश्नमा हर्क साम्पाङ भन्छन्, उहाँ आफै पार्टी खोल्दै हुनुहुन्छ भन्दै हुनुहुन्छ तपाईँ। अब लोकतन्त्रमा संविधानले नै दिएको अधिकार हो, त्यसैले दल खोल्न पाउँछन्। प्रधानमन्त्री सुशीला कार्कीप्रति निकै कटाक्ष स्ट्याटस लेखेका हर्क साम्पाङले ढिलो काम गर्नु र नगर्नु एउटै कुरा हो भनेका छन्। जस्तै असारमा हामीले धान रोप्न पर्छ, पुसमा जाडोको समयमा धान रोपेर हुँदैन भन्दै प्रधानमन्त्री सुशीला कार्कीप्रति असन्तुष्टि व्यक्त गरेका छन्। प्रधानमन्त्रीको प्राथमिकता धेरै कुरामा हुनुपर्ने थियो, तर परेन। म यहाँ अहिले सिकाउन आएको होइन भन्ने हर्क साम्पाङको भनाइ थियो। जेनजी आन्दोलनपछि आफू काठमाडौँ प्रधानमन्त्री बन्न नभएर देशको नेतृत्व लिन आएको र प्रधानमन्त्री बन्नु र देशको नेतृत्व लिनुमा धेरै फरक रहेको उनको बुझाइ छ। त्यो समयमा हर्क साम्पाङ प्रधानमन्त्री बन्न काठमाडौँ आयो, रोयो, रोएर प्रधानमन्त्री पाइन्छ र पनि भन्ने आरोप लगाइयो। त्यति बेलाको अवस्था के थियो भने देश जलिरहेको थियो, सिंहदरबारमा लागेको आगो निभेको थिएन, धेरै नागरिकको ज्यान गएको थियो, आन्दोलनकारीको रगत सडकमा आलो नै थियो। त्यस्तो अवस्थामा म देशलाई माया गर्ने मान्छे, देश कता जाला, अब के गर्ने भन्ने कुरा मैले बुझ्नु पर्थ्यो। त्यही कारणले म काठमाडौँ आएको थिएँ। तर म काठमाडौँ आएपछि हर्क साम्पाङ प्रधानमन्त्री बन्न आयो भन्ने लगायतका विभिन्न कुराहरू बन्न पुगे। तपाईँ त पास्टर रे, चर्चमा जानुहुन्छ रे भन्ने प्रश्नमा हर्क साम्पाङ भन्छन्, हो म सबै हो, मलाई कहिले पास्टर भन्छन्, कहिले के भन्छन्, म सबै धर्मलाई सम्मान गर्छु। म चर्चमा पनि जान्छु, मन्दिरमा पनि जान्छु। म पशुपतिनाथ मन्दिर र बौद्ध पनि गएको छु, तर आजसम्म मस्जिदमा भने गएको छैन। बाहिर विदेशमा हुँदा गएको भए पनि नेपालमा हुँदा गएको छैन, तर त्यहाँ पनि म जानेछु। म सबै धर्मलाई सम्मान गर्छु। हर्क साम्पाङ संस्कृतिवादी हो, त्यसैले गर्दा फेसबुक धेरै चलाउँछु। अरू नेता जस्तो होइन म, संस्कृतिवादी व्यक्तिले सबैको सम्मान गर्छ र सबैको धर्मको सम्मान गर्छ भन्ने हर्क साम्पाङको भनाइ थियो।